सम्पूर्णमा म अमृतको तर्फबाट नमस्कार। साथीहरू, यहाँ हेर्नुहोस्, यो के हो त? यो पैसा हैन? पैसा छ तपाईसँग सबै थोक छ। जब यो पैसा छैन तपाईसँग कोही पनि आफन्त, साथीभाइ, दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजू, हजुरबा हजुरआमा, जिजु बाजेहरू तपाईँको कोही पनि तपाईँसँग आफ्नो साथमा हुँदैन। सबैले हेप्छन्, चेप्छन्। त्यसैले गर्दाखेरि पैसा कमाउनुहोस्। यो जब पैसा छैन नि तपाईँको कोही आफन्तहरू पनि कसैले पनि चिन्दा चिन्दैनन्, कोही आफन्त हुँदा पनि हुँदैनन्। तपाईँले जे गरेर हुन्छ, लेबर काम गरेर हुन्छ, चाहे अफिस, चाहे जे हरेक किसिमको होइन, अब हरेक किसिमको जबहरू गर्नुहोस्, चाहे सोसियल मिडियाहरूबाट होस्, चाहे जेसुकैबाट होस्, तपाईँले पैसा कमाउनुहोस्। पैसा कमाएर जथाभावी त्यो खर्चहरू नगर्नुहोस्। किनभनेदेखि तपाईँहरूले जब आफ्नो साथीभाइ, दाजुभाइहरू अब होइन, इष्टमित्रहरू, छरछिमेकीलाई अब होइन दुई चार दिन, हप्ता 10 दिनको लागि त पैसा दिनुहोस्, केही छैन। अब तपाईँले ओहोर बेहोर गरिराखेको, चलाइराखेको मान्छेसँग त केही छैन, चलाउनुहोस्, दिनुहोस्, आफू पनि चलाउनुहोस्। जब तपाईँलाई 5 महिना 6 महिना भनेर लिएर जान्छन् नि, 2 महिना 3 महिना यस्तो, तर त्यस्तो मान्छेहरूलाई कसैलाई पनि पैसा दिने काम नगर्नुहोस्। 6 महिनाको भनेर पैसा लिएर गएको हुन्छन्, 6 वर्ष 10 वर्ष हुँदाखेरि नै उनीहरूले पैसा दिने चाहिँ कुरा गर्दैनन्। तब जब 5-6 वर्ष भइसक्यो नि तब पनि दिने पैसा काम गर्दैनन्। त्यसले गर्दाखेरि कसैलाई पनि पैसा त्यसरी दिने काम नगर्नुहोस्। आफ्नो घर व्यवहार चलाउनुहोस्, आफ्नो खर्च गर्नुहोस् आफ्नो ठाउँमा। जसले जति कमाउँछ त्यति नै खर्च गर्ने हो, त्यति नै चलाउने हो। तर त्यसरी कागज बनाएर त्यसरी ब्याज यति दिन्छु उति दिन्छु भनेर त्यस्तोलाई चाहिँ पैसा दिने कामहरू कहिले पनि नगर्नुहोस्। फसिने रहेछ, फसिन्छ। त्यसले गर्दाखेरि पैसा चाहिँ कमाउनुहोस्। यो पैसा छैन भनेदेखि तपाईँको केही पनि छैन। हेर्नुहोस्, यो पैसा हो, पैसा सबै थोकभन्दा पनि पैसा हो। भन्न त खुसी पाइँदैन भन्छ नि, तर खुसी अब त्यो पैसा छैन भने त्यो खुसी पनि हुँदैन। यति विचार गर्नुहोस्, जब पैसा छैन नि, पैसा नभएपछि खुसी पनि हुँदैन। त्यसले गर्दाखेरि जे गरेर हुन्छ, जताबाट हुन्छ, जे कुनै अब होइन सोसल मिडियाहरू अथवा कुनै केही काम गरेर पैसा कमाउनुहोस्, आफ्नो घर व्यवहार चलाउनुहोस्। त्यसरी अरूलाई पैसा दिने काम नगर्नुहोस्। फसिने रहेछ, धेरै नै फसिन्छ। त्यसले गर्दाखेरि सबैलाई यो सल्लाह सुझाव दिन लागेको हो मैले चाहिँ खासमा। सबैलाई यो भिडियो सकेसम्म सबै साथीभाइहरूले सबैलाई लाइक, सेयर, कमेन्ट गर्नु होला। मन पऱ्यो भनेदेखि सेयर पनि गरिदिनु होला। जे जस्तो हुन्छ होइन, कस्तो लाग्छ भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्टहरू के के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार, टेक केयर।